सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई म मसीमा अनगिन्ती धन्यवाद गर्छु। त यसै गरी हामी सबैको अगुवा पनि हुनुहुन्छ केन्द्रीय प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त साथै आज यो मङ्गलबारको महिमाको बसाइमा छौँ हामी। त यो महिमाको लागि हरेक शाखाबाट पाल्नुहुने शाखा प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरूमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त साथै मैपी शाखाका चारैजना अगुवाप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। साथै यस केन्द्रीय लिडरका जति पनि लिडरज्यूहरू हुनुहुन्छ उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त साथै हरेक शाखाबाट पाल्नुहुने लिडरज्यूहरू, परमेश्वरका आज्ञाकारी सन्तानहरूप्रति पनि नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त साथै म्युजिक टिममा पनि नमस्कार व्यक्त गर्न चाहन्छु। त सहजमा परमेश्वर सत्य हुनुहुन्छ, सचमा ईश्वर एक सत्य ईश्वर हुनुहुन्छ भनेर मैले सुसमाचार पाएँ। शर्मिला गुरुङ जो काभ्रेस्थलीको प्रमुख हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। तै सत्य ईश्वर चिने मेरो आफ्नै कारणले हिजोको सांसारिकको खुसीमा त जो पनि खुसी हुन्थे, तर क्षणिक समय खुसी हुन्थ्यो। तर खुसी हुने क्रममा हामीमा भएका घमण्ड, रिसले गर्दाखेरि घर परिवार र आफूमै पनि जस्तोसुकै हट्टाकट्टा शरीर होस्, बल होस्, तर शैतानी आत्माले बास गरेर शरीरलाई धमिरा लागेको काठ जस्तो खोक्रो बनाएर राखिसकेको रहेछ। तर पनि चेत आउँदैन थियो। कतै यो धर्मै होला, धर्ममा लान्छ होला, र म नेवारको छोरो एउटा कतै मिष्टान्न भोजन गर्न पाउँदिनँ कि, या कतै मठ मन्दिर पूजा गरेर एउटा अन्डा पूजा गरेर कतै बलि दिएर भोज खान पाइँदैन कि, या राता टिका लाएर जमरा फुल अक्षता लाउन पाउँदैन कि भन्ने लोभ लाग्थ्यो। किनभने हामी मनुष्यको गर्भधारणबाट जन्मेका मनुष्य हौँ। अनि देख्ने गर्थे। 70 सालमा सुसमाचार सुने, 2 वर्ष मैले त यो त क्रिस्चियन धर्म रहेछ, धर्ममा लिएर गयो भने मेरो घर परिवार तहस नहस हुन्छ भनेर आलटाल गरेर बसेँ। तर 73 सालमा त्यस्तै घरायसी कारणले गर्दाखेरि दसैँ तिहार थिएन, तर घर नगइकन काठमाडौँ बस्ने क्रममा मैले मैपी शाखाका अगुवाहरू रातो अक्षताको टिका, जमरा, पहेँलो जमरा र तिहारमा त्यही शर्मिला गुरुङ बहिनी बाइबल देख्दाखेरि क्रिस्चियन भन्थे, यो क्रिस्चियनका मान्छे पनि मलाई सप्तरङ्गे टिका लाउन आउनु भएको छ, यो त होइन रहेछ, धर्म होइन रहेछ क्यारे, घर परिवारमा टोल समाजमा खुसी भएर हिँड्न पाउने रहेछ भनेर त्यो लोभले मैले महिमा चिनेको। किनभने म मनुष्यको गर्भधारणबाट जन्मेको मनुष्य हुँ। त्यही भएर परमेश्वरले भन्नुभएको थियो कि तिमी मनुष्यहरू त महिला र पुरुषको सम्पर्कबाट जन्मेको मान्छे, जतिसुकै विश्वास गर, तर म प्रति हेर्ने दृष्टिकोण तिमीमा केही न केही सानो कुरामा भने घमण्ड, रिस, लोभ पक्कै पनि एउटा न एउटा हुन्छ भनेर संज्ञा दिनुभएको थियो। त्यही भएर हामीमा केही न केही घमण्ड त हुने नै रहेछ। तर बिहिबारको बसाइ थियो महिमाको, अन्य भाषाको दिन, त्यही दिन म नै जान्छु त उसले खुसी लाग्यो भनेर गएँ। हरेक समस्या के थियो भने मेन प्रेसरका 200 मुनि 160 हुन्थ्यो। दुई पटक मोटरसाइकल हिँड्दा हिँड्दै ढलेँ। ब्रेन ह्यामरेज मात्र नभएको तर बेहोस भएर हस्पिटलमा थिएँ। युरिक एसिड 12 पोइन्ट थियो र सुगरले सताएर 500 खाना खाएपछि पिपी हुन्थ्यो। फास्टिङ 480, 430 भन्दा कहिले घट्दैन थियो। अनि खाना अनि माता धामी झाँक्री कहाँ गयो, हस्पिटल गयो, जहाँ गए पनि हस्पिटल गएर भन्ने क्रममा अनि डाक्टर कहाँ गएर कुरा गर्थे। अनि खाना के हुन्छ भनेर सोद्धाखेरि, ए बुढा तिमी त मृत्युको मुखमा पुगिसकेको रहेछौ, धन्न बाँचेको रहेछौ, अब तिमीले खाने दिन सकियो, अब ती 3 महिनाको औषधि लैजाऊ र मकै भटमास खा जति औषधि खाऊ, अनि यो यो चिज खानु हुँदैन भनेर जे जे मिठो लाग्थ्यो त्यो चिज केही पनि खान नहुने, दही दियो घिउ खान मन लाग्ने त्यो खान नहुने, काउली बन्दा खान मन लाग्ने त्यो खान नहुने, खसीको याकुला रातो मासु खान मन लाग्ने खान नहुने। अनि मैले खाने के त भनेर सोद्धाखेरि तिमीले खाने त 40 वर्ष उमेरभित्रै सबै खाइसक्यौ, अब त साग पानी हो उहाँले ढेँडो खाने, बस थोरै खाने, जिउनी साग धानी बाटो गर्ने भनेर भन्दाखेरि अति नै निराश भएँ। किनभने हिजो सेनामा जागिर खाँदाखेरि पिन्सिन पाउँछ छोड्नुपर्छ, दुई पटक बिचा उपदान दिँदाखेरि गाह्रोले गर्दाखेरि पिन्सिन आउन नपाएको। अनि मैले जागिर छोड्दा चाहिँ अब 40 पुगेपछि रमाउनुपर्छ भनेर जागिर छोडे मान्छे 40 पुगेपछि त घरमा थला परेर कुँजो भएर बस्न परिँदाखेरि धिक्कार रहेछ तेरो जिन्दगी भनेर मनमा भन्थे। अनि यसै क्रममा हरेक रोगले सताएपछि सत्य ईश्वर चिने। यो औषधि खाएको देख्नुहुन्थ्यो उहाँ शर्मिला गुरुङ म्यामले। अनि उहाँले बुझाउन खोज्नुहुन्थ्यो, केही बुझ्थे, केही बुझाउन सक्नुहुन्थेन। तपाईँ राजनीति गर्ने मान्छे, सेना जागिर खा मान्छे, पढे लेखेको मान्छे, तपाईँ त 2 महिना लिडर हुन्छ, हरेकलाई बुझाउन सक्छ भन्नुहुन्थ्यो। खास यो चाहिँ के त भन्दाखेरि सच्चाइ भन्नुहुन्थ्यो। सच्चाइको अर्थ पनि भन्नु भएन। अनि बुझाउने क्रममा कमजोर भएपछि यदि सत्य छ र उद्धार मिल्छ भने जान्छु भनेर म गएँ। तर केही कुरा लोभले पनि गएको थिएँ धर्म कर्मको कुराले गर्दाखेरि। तर बुझ्दै गएँ, गबाई सुन्दै गएँ, वचन सुन्दै गएँ। तर 3 महिनामा लिडर बनाइदिनु मैपी शाखामा। अनि लिडर बनाउँदै जाँदा सँगै अगुवा लिडरहरूसँगै आउँदै गर्दाखेरि यति महान अगुवाको पासमा आइपुगेँ कि जो प्रकाश सर हजुर र सुशीला म्याम हजुर हुनुहुन्थ्यो। अनि लिडर भने के हो थाहा थिएन, काम कर्तव्य अधिकार चाहिँ थाहा थियो, तर लिडरले के गर्नुपर्छ सच्चाइमा त्यो थाहा थिएन। अनि आउने बेला ब्याज दिनुहुन्थ्यो, लिडर लेखेको ब्याज दिनुहुन्थ्यो, इच्छा आएर बस्थेँ। अनि सर म्याम भने उहाँ हुनुहुन्छ भनेर चिनाउनुहुन्थ्यो, घरमा जान्थेँ बस्थेँ। अनि मैले सम्झिन्थेँ अगुवा भने त गुरु नै हो नि त, गुरुले दिएको शिक्षा कहिले गलत हुँदैन, गुरुले दिएको ज्ञान कहिले गलत हुँदैन, उहाँकै शिक्षामा तल्लीन हुनुपर्छ हैन। जसरी बाबाआमाले जन्म दिनुभयो आफ्ना बच्चालाई छोराछोरीलाई हुर्काई बढाई पढाई लेखाइ गरेर कहिले पनि गलत मार्ग देखाउनु हुँदैन। जतिसुकै रुष्ट हो छोराछोरीदेखि यो छोरो बिग्रे हुन्थ्यो, यो छोरी नासिए हुन्थ्यो भनेर कहिले पनि भन्नुहुन्न हैन। त्यही भएर गलत मार्ग एक बुबा आमाले दिएको गलत मार्ग नि कहिल्यै गलत हुँदैन र गुरुले दिएको शिक्षा र ज्ञान पनि कहिले गलत हुँदैन हैन। त यसै कारणले यो ज्ञानलाई हेर्दै जाँदा, वचनलाई अध्ययन गर्दै जाँदा त्यो शास्त्र ती 3 पटक पानी बनाएर पढेँ, राति 1 बजीसम्म पढ्थेँ, जतिखेर फुर्सद हो पढ्थेँ, हरेक चिजलाई अध्ययन गर्थेँ। तर जे काम लाग्छ आफूलाई त्यो मात्र मैले आत्मामा राख्थेँ, सोचमा राख्थेँ, नराम्रो चिजलाई मैले आत्माबाट हटाएर फालिदिन्थेँ। किनभने आफ्नो गुरुले दिएको जे आवश्यक छ त्यो मात्र युज गर्ने भनेर भन्नुभएको थियो। किनभने प्रकाश सर हजुरले सदा सर्वदा ठुलो ठुलो महिमा भन्ने गर्नुहुन्छ। 35,000मा एउटा खसी किनेर ल्यायो भने भुत्ला पनि हुन्छ, आन्दाभुँडी पनि हुन्छ, सिङ खुर हरेक चिज हुन्छ। के पैसा तिर्यो भनेर हामी सबै खान्छौँ त? खाँदैनौँ। जे आवश्यक पर्छ त्यही मात्र भोजन गर्छौँ भनेर वचन शिक्षा दिँदाखेरि मलाई यही लाग्छ कि शास्त्रमा हरेक चिज हुन्छन्, तर आफूलाई आवश्यक पर्ने चिज प्रयोग गर्ने भन्ने, भोजन गर्ने भन्ने कुरा हो हैन। र त्यही भएर भन्दै गर्दा कतिपय धर्ममा लाँदाखेरि सच्चाइ पनि एउटा क्रिस्चियनको हाँगा हो, एउटा पाटो हो, भोलि क्रिस्चियन हुन्छ, यो झुटा धर्म भनेर यही परमेश्वरका सन्तानहरूले भन्नुहुन्थ्यो। अनि त्यो भन्दै गर्दा तर हामी सच्चाइ केन्द्र नेपाल आधिकारिक संस्था हो। यो संस्था मात्र यति महान परमेश्वरको महान महिमाको लागि महान यो धरतीमा अगुवा चुनेर पठाउनु भनेर चुनेर पठाउनु भएको छ। तपाईँ हाम्रो लागि यति महान शिक्षा दिएर यति महान गवाही प्रकट गराउने आत्मिक वचन दिएर उत्साहित गराउनु हुने, सत्य मार्ग देखाउनु हुने आदरणीय म्याम हजुर, सर हजुर फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मैले जुट्दै जाँदा अनि मैले धर्मको कुरा बुझ्दै जाँदा मैले सोचेँ यो त गलत रहेछ। के जमरा उमार्नको लागि दसैँमा माटोमा पानी छर्केर उम्रिने चिज बिउ रहेछ। सप्तरङ्गी सब सात थरीका चिज जमरा छर्थ्यौँ। के त्यो मैले मनमा लिन्थेँ, के त्यो जमरा उम्रिनको लागि आरती बिहान बेलुका चोखो भोको बसेर चोखो निदो गरेर आरती गरेर उम्रिया हो र? के बिहान शुद्ध पानी छर्केर उम्रिया हो र? यो त बिउ रहेछ, जहाँ असल जमिन छ त्यहाँ छर्यो उम्रिहाल्दो रहेछ। आखिर त्यो उम्रेको फुललाई, सुगन्धित फुलहरूलाई प्रयोग गर्न के गलत रहेछ र भनेर मैले यसरी औल्याउँथेँ। तर जब सुशीला म्यामको स्वर्ग पुगिरहेको गवाई आयो अनि जाने क्रममा हजारौँ सुगन्धित फुलहरूले सम्मान गरेको, हजारौँ रङ्गी बिरङ्गीले सजावट रातो कार्पेटमा प्रवेश गराएर हिँडाएर परमेश्वरको राज्यमा प्रवेश गरेको भन्दै गर्दा के स्वर्गमा हुने फुल यो पृथ्वीमा हुन नहुने हो र? के स्वर्गमा भएको चिज यहाँ पृथ्वीमा प्रयोग गर्न नहुने हो र भने जस्तो लाग्थ्यो। त्यही भएर मैले सोचेँ जे आफूलाई आवश्यक पर्छ त्यो युज गर्ने, जुन वचन आफूलाई आफ्नो रोग समस्याबाट ग्रसित भएको छ, जुन वचनले कार्य गर्छ त्यो वचनलाई अँगाल्ने र सत्य मार्ग भनेको त्यो रहेछ कि जसले त नराम्रो कुरीतिहरूलाई, कुसंस्कारहरूलाई त्यागेर सत्य मार्ग, सत्य बाटो जुन गुरु येशू मसीहले देखाउनु भएको बाटो पहिलाएर हामी परमेश्वरसँग महिमामा महिमित भयो भने त्यो मान्छे मात्र, त्यसको आत्मा मात्र स्वर्गमा जाने रहेछ भनेर जुन वचन पायौँ र त्यस कारणले गर्दाखेरि सत्य मार्ग मात्र पहिलो हुनुपर्ने छ। हामी त घमण्ड गर्छौँ, कोही गुरुले शिक्षा दियोस् त त्योभन्दा जान्ने म हुन्छु, उहाँहरूले दिएभन्दा शिक्षा मैले दिन्छु भनेर घमण्ड हुन्छ। केही पढे लेखेको मान्छे होस् त बाआमाभन्दा जान्ने म हो भनेर भन्नुहुन्छ, होइन? अनि भन्ने गर्छौँ उहाँ यति महान गुरुलाई पनि मुखले भन्ने गर्छौँ मेरो आत्मिक बुवा, आत्मिक पिता भन्ने गर्छौँ, तर दिनभरि महिमा गर्छौँ, बेलुका साँझ घर गेट क्रस भएपछि त्यहाँ अगुवाको खण्डन हुन्छ, लिडरका खण्डन हुन्छ, हरेक परमेश्वरका सन्तानका खण्डन हुन्छ। अनि दिनभरि 3 घन्टा वचन खाएर अनि निन्दै निन्दा गरिन्छ भने त्यहाँ दण्ड पर्दै जानुहुन्छ, वचनले कार्य गर्दैन, होइन? र त्यस कारणले गर्दाखेरि एउटा दृष्टान्तको याद पनि आयो। एउटा राजा हुनुहुँदो रहेछ एउटा देशमा, अनि राजालाई बस्दा बस्दा एकदमै बोरिङको फिल भएछ। अनि सेनामेनाहरूलाई ए म सिकार खेल्न जानु पऱ्यो, तयारी गर भन्नुभएछ र सिकार खेल्न जानको लागि तयार हुनुभएछ। र सिकार खेल्न जाँदाखेरि गेटमा एउटा फलामको पिँजडामा सुगा बच्चा ल्याएर पाल्नु भएको रहेछ। अनि सुगालाई सोध्नु भएछ, ए सुगा, म जङ्गलमा सिकार खेल्न जाँदैछु, तिम्रो बाबा मम्मीलाई मैले भेट्यो भने मैले के सन्देश लगिदिउँ भनेर सोध्नु भएछ। अनि सुगाले भनेछ, बस मलाई केही पर्दैन महाराज, बस मेरो बुबा मम्मीलाई भेट्नुभयो भने बरु उहाँले के सन्देश पठाउनुहुन्छ त्यो चाहिँ ल्याइदिनुहोस्, त्यति भए पुग्छ भनेर भन्नुभएछ। अनि जानुभएछ, एकदम घनाघर जङ्गलमा पुग्नुभएछ। अनि जङ्गलमा पुगेपछि दुईटा सुगालाई देख्नुभएछ, जुन सुगा त्यही घरमा बच्चा लिएर गएर हुर्काएको बच्चाको बाबा मम्मी रहेछ। देख्नुभएछ, ए सुगा तिमी आऊ यहाँ भनेर बोलाउनु भएछ। अनि टाउकामाथि हाँगामा रुखमा आएर बस्नुभएछ। अनि सोध्नु भएछ, उहाँले सोध्न खोज्दाखेरि सुगाले नै पहिला सोध्नुभएछ, महाराज भन्नुहोस् बरु तपाईँले नै मेरो छोराको हालखबर के छ भनेर सोध्नु भएछ। अनि राजाले उत्तर दिनुभएछ, तिम्रा छोरो त मैले गुँडबाट खुसेर लिएर गएको थिएँ सानैमा, र फलामको पिँजडाभित्र लगेर मैले हुर्काएर राखेको छु। अहिले त ठुलो भएको छ, बोल्न थालेको छ, बाबा मम्मी भन्न थालेको छ, एकदमै राम्रो भएको छ। अनि उड्न खोज्छ, पखेटा काटिदिन्छु, हिँड्न खोज्छ, नङ्ग्रा काटिदिन्छु। यसरी तिम्रो छोराले जीवनयापन गरेर बसिरहेको छ भन्दै गर्दा बुवा, सुगाको बुवा नै फक्लक्क ढलेछ, बेहोस भएछ, मृत्यु भएछ। अनि राजाले भन्दै जानुभयो, अझ पनि, अझ पनि, अझ तिम्रो छोरा त एकदम राम्रो भएको छ, तर कहिल्यै हिँड्न बाहिर दिन्न मैले, मेरै कब्जामा छ भन्दै गर्दा आमा पनि मृत्यु भएछ। अनि आमाले बुवाले मृत्यु भइसकेपछि अब के खबर दिने त, केही खबर भएन। अनि निराश हुनुभएछ, शिकार खेल्नुभएछ। शिकार खेलेर घर फर्कने क्रममा घर पुग्नुभयो। अनि त्यो घरमा पालेको सुगाले सोध्नुभयो, महाराज मलाई मेरो बाबा मम्मीले के सन्देश ल्याइदिनु भयो, के पठाउनु भयो र के ल्याउनु भयो भनेर सोद्धाखेरि निराश भएर राजाले, छैन केही सन्देश पठाउनु भएन बाबु तिमीलाई भन्दाखेरि, पक्कै पठाउनु भएको छ, मलाई थाहा भइसकेको छ, मलाई गुन्जन आइसकेको छ, एउटा केही खबर त पठाउनु भएको छ भन्दाखेरि अनि राजाले भन्ने भएछ, मैले तिम्रै बारेमा बखान गर्दै थिएँ, तिम्रो समाचार दिँदै थिएँ, ठुलो भएको छ, राम्रो भएको छ र पिँजडाभित्र भएको छ, बास पिँजडाभित्रै छ र उड्न खोज्छ पखेटा काटिदिन्छु, हिँड्न खोज्छ नङ्ग्रा काटिदिन्छु, बस यति भनेको थिएँ। तिम्रो बुवाको नि मृत्यु भयो र मम्मीको नि मृत्यु भयो भनेर सुनाउँदै गर्दा त्यो पिँजडा भएको सुगा पनि मृत्यु भएछ। अनि त्यसपछि राजाले भन्नुभएछ सेनालाई, हे एउटा चरा हो, फाल्दै यसलाई लगेर भनेर भनिदिनु भएछ। त्यो सिपाहीको पालो त्यो चरालाई टिपेर बाहिर फ्याँकिदिएछ। फ्याँकिदिएको मात्र थियो, 2 सेकेन्डमा चरा उडेर राजदरबारको टुप्पामा गएर बसेछ। देखिस् मनुष्य, मलाई बन्देजमा पारेर स्वतन्त्रमा हिँड्न नदिएर यसरी बन्देज बनाएको थियो, तर मैले भनेको थिएँ मेरो शुभको समाचार ल्याउनुहुन्छ भन्दाखेरि तपाईँले भन्नु भएन। मेरो बाबा मम्मीले यही समाचार पठाउनु भएको थियो, यही सन्देश पठाउनु भएको थियो। मलाई पहिल्यै थाहा भइसकेको थियो कि हामीले यस्तो नौटङ्की नाटक गरेर बेहोसपन गरेका थियौँ र तिमी पनि यही गर भनेर भन्नुभएको थियो मलाई। र मेरो बाबा मम्मी मृत्यु भएको थिएन, नमरेको नाटक मात्र गर्नुभएको थियो, उडेर जीवित हुनुहुन्छ। त्यस्तै म पनि अहिले जीवित भएँ, स्वतन्त्र भएँ। र त्यस कारणले गर्दाखेरि मेरो बाबा मम्मीले दिएको ज्ञान यति उत्तम छ, कहिले पनि त मृत्यु भएर मर भनेर कहिले नि श्रापित गर्नु भएन, गलत बाटो कहिले पनि देखाउनु भएन। तर मेरो ज्ञान दिने मेरो मम्मी हुनुहुन्थ्यो भने र गलत मार्ग नदेखाइकन सत्य मार्ग देखाउने मेरो पिता हुनुहुन्थ्यो गुरुको नाममा भनेर त्यो भन्दै गर्दाखेरि अचम्म म जस्तो राजालाई यस्तो शिक्षा मिल्यो भनेर मैले यो जनतालाई पनि स्वतन्त्र छोड्नु पर्ने रहेछ, मेरो कब्जामा पार्न नहुने रहेछ। एउटा सानो चरा निर्दोष आत्मा रहेछ, त्यो चराले यो भन्दाखेरि यो शिक्षा मैले धेरै सिकेँ। र अब म राजाले पनि जनताप्रति मैले यो गर्नेछु जसरी भन्नुभएको थियो, जसरी त्यो चरालाई पनि स्वतन्त्र भएर हिँड्ने मौका मिलेको थियो, त्यसरी नै परमेश्वरको वचन अनि हरेकलाई स्वतन्त्र छोडिदिनु भएको छ। जुन वचन आदरणीय सर हजुर म्याम हजुरले दिनुभएको छ, कसैलाई नि कर्कादी महिमा पनि गर्न लाउनु भएको छैन, कसैलाई त अगुवा बन्नुपर्छ, त लिडर बन्नुपर्छ, त लिडर सत्सङ्गमा महिमा गर्नैपर्छ कहिले पनि भन्नु भएन। अनि मैले सुन्ने गर्छु फोनमा, लिडरहरूले जनहरूले अगुवाहरूले फोन गर्दाखेरि म 6 महिना भइसक्यो लिडर सत्सङ्ग आउनु नपाए, सरी म्याम हजुर सर हजुर भन्दाखेरि ठिक छ अनुकूल मिलाएर आउनुहोस् न, आउनुहुन्छ हजुरकै लागि राम्रो, आउनुहुन्न हजुरकै लागि नराम्रो, त्यो पनि हजुरकै लागि हो भनेर भन्नुहुन्छ। कहिल्यै पनि दपेट्नु भएन, कहिल्यै पनि स्वतन्त्रबाट कब्जामा पार्न कहिले पनि खोज्नु भएन। अनि हामी परमेश्वरका सन्तान यत्र महान वचन खाएर पनि हामी खण्डन गर्छौँ, केही भन्नु हुँदैन। अर्काले कुरा शैतानी आत्माले जुदाउने बजाउने गरिदिन्छ, बिचमा भाँजो हालिदिन्छ र महिमालाई तहस नहस बनाएर नष्ट होस् भनेर शैतानी आत्माले अगाडि बढाइन्छ। हामी त्यतैपट्टि लाग्छौँ। अनि सर गतिलो, म्याम गतिलो, फलानु शाखा प्रमुख गति अगतिलो, गतिलै गतिलो भन्दै गर्दा लास्टमा अगतिलो भनिदिनुहुन्छ। अनि अर्कालाई अगतिलो, अर्कालाई नराम्रो भन्दा भन्दै आफै नराम्रो भएर शैतानी आत्माले शैतानी आत्माको कब्जामा परेको हामीलाई थाहा नै हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि वचनलाई अँगाल्नै पर्ने रहेछ, वचनलाई ध्यान दिनै पर्ने रहेछ। सुरुमा हामी विश्वास चाहियो, विश्वास भन्छौँ, विश्वास गर्दै जान्छौँ, उत्तम ठाउँमा पुग्छौँ, खुसी आनन्द मिल्छ। अनि पछि लास्टमा गएर हामी आफूमा घमण्ड आउँछ, म नि वचन भन्न सक्ने भएँ, गवाही प्रकट गर्न सक्ने भएँ, एङ्करिङ बोल्न, माइक समाएर बोल्न सक्ने भएँ भन्छौँ। अनि घमण्ड बढेपछि अनि कसरी उद्धार मिल्दो रहेछ र, होइन? हालत आउने भने ठुलो एकैचोटि आउने होइन रहेछ, सानो एउटा हालत आउँछ, त्यसपछि अर्को हालत, अर्को हालत हुँदै निरुत्साहित हुँदै गएपछि मन जति सबै शैतानी आत्मातिर जाँदो रहेछ। अनि वचनतिर पनि जाँदैन, महिमाप्रति पनि आस्था राख्न मन लाग्दैन। अनि त्यसपछि अरू शैतानी आत्माबाट बनेका कुराहरूलाई मात्र ध्यान दिन मन लाग्छ। अनि हालतै हालत, अवरोधै अवरोध, हरेक जे काम गर्यो त्यहाँ अवरोध, जे बोल्यो त्यो दुष्ट आत्माको बोली बोले जस्तो भएर नराम्रो हुने। तर पनि हामी परमेश्वरका आज्ञाकारी सन्तान। मलाई त लाग्छ कहिले पनि हिजोको दिनमा सर हजुर, म्याम हजुरलाई पनि मेरो मुख हेर्नै मन नलाग्ने कुरा ल्याउनुहुन्थ्यो, कतिले कतिले खण्डन गर्नुहुन्थ्यो। पहिला पहिला त एकदम रिस उठ्थ्यो, तर पछि गएपछि त सर हजुरको, म्याम हजुरको वचनलाई ध्यान दिँदै गर्दा कहिले पनि निरुत्साहित नहुने। राम्रो कुरा आउँछ धन्यवाद पिता भन्ने, नराम्रो कुरा आउँछ पितालाई जिम्मा लाउने, त्यहाँ पनि धन्यवाद भन्ने, सबै कुरा परमेश्वरलाई बुझाउने भन्दै गर्दा मैले त्यसरी माग्थेँ। तर सबैको मैले मनुष्यलाई भने भए म नराम्रो हुन्थेँ होला, तर सबै कुरा परमेश्वरलाई लाउँदै गएँ। सबै हरेक शाखा प्रमुख, उपप्रमुख परमेश्वरका सन्तानप्रति राम्रो हुँदै गए। अनि मलाई कारवाही गर्नुपर्छ भन्दै गर्दा कारवाही ठिक छ यी पिता हजुरको लागि महिमाको लागि योग्य छ भने मलाई सच्चाइ केन्द्रमा राख्नु छैन, हटाउनुहोस् भनेर यसरी माग्थेँ। तर म योग्य रहेछु सच्चाइ केन्द्रमा रहेँ। जसले शैतानी आत्माबाट बोलेका थिए कारवाही गरेर उहाँहरू कारवाही सच्चाइ केन्द्रबाट कारवाहीमा पर्नुभयो। हामी सयौँको हाराहारीमा हामी सच्चाइ केन्द्रमा आबद्धै हुने मौका पायौँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्ता गवाही त सबभन्दा ठुलो गवाही भने हजुरहरूको माझ यसरी बोल्न सक्ने मेरो लागि ठुलो गवाही हो। त्यसपछिका गवाही भनेको त पाइलै पछि गवाही, उडेको गाडीको मृत्युबाट नि बचेको छ। भिडबाट लडेर मृत्यु मेरो मुन्टो भाँच्यो, अब मरी भन्दै गर्दा लड्दै बेहोस हुँदै गर्दाखेरि 15 मिनट होसमा आएर बाँचेको छु। हरेक घटनाक्रमबाट पनि ईश्वरले उठाएर उच्च ठाउँमा राख्नु भएको छ। तर पनि प्रतिज्ञा गर्छु, धन्यवाद पिता, म मनुष्य हो, हजुरको खेताला हो, काम गर्ने व्यक्ति हो, काम गरेर जाँदा गल्ती हुनसक्छ होला पिता, तर अन्जानमा गल्ती भएको भए क्षमा पाऊँ भनेर माग्छु। बस यसरी नै परमेश्वरको महिमा गर्ने क्रममा हजुरहरूको माझमा यसरी अगाडि बोल्न पाउने मेरो महान ठुलो गवाही भन्दै त यहाँहरूको माझ पनि यसै परमेश्वरका वचन र गवाहीले यहाँहरूको घर परिवारमा सुख शान्ति आनन्द र आशीर्वादै आशीर्वादले भरिपूर्ण आशीर्वाद मिलिसकेको छ भन्दै यहाँहरूको माझ बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।